बाट भयो। मैले धेरै आफ्नो महिला साथीहरूलाई बोलाउन खोजेँ, उनीहरूको भनिदिउँ भनेर, उनीहरूको कुरा निकालिदिउँ भनेर भन्न खोजेँ, तर उनीहरूलाई यति डराएको छ, यति डराएको छ, उनीहरूको प्यारेन्ट्सहरूलाई पनि कल गरेर अझै पनि यति डराएको छ कि उनीहरूले आफ्नो छोरीलाई पठाउन सकेनन्। तर म यो 4 दिन लाएर आएको छु, तर 4 दिन म सँगै आएको छु आफ्नो साथीहरू, केटीहरू साथीहरूसँग। त्यति बेला मलाई प्रष्ट भइसकेको थियो कि त्यो होस्टेलमा के के भएको छ। म हरूलाई 5 मिनटमा सब कुरा होस्टेलको भित्रको कुरा भनिदिन्छु। यो हाम्रो सुसाइड भएको थाहा पाएको ढोका फुटाएको समय चाहिँ 4:30 देखि 4:40 को साँझ भएको हो। यो चाहिँ कसरी थाहा भयो भने सुरुमा उसको रुममेट हुन्छ, रुम लागेको थियो, रुममेटले 1 घन्टादेखि ढोका ढकढक गरिरहेको थियो। अब प्रकृतिले जिस्केर हो कि सुतेर हो कि किन ढोका लगाइरहेको छ भनेर ऊ आफ्नो छेउको रुममा गएर बसिरहेको थिइन् अरू साथीहरूसँग। अनि उताबाट टाढाबाट एउटा सिनियर दिदी आउनुभयो, हाम्रो फेस्टको माहौल थियो। अनि प्रकृतिले मसँग एउटा स्यान्डल मागेको छ भनिएको थियो दिदीले। अनि रुममेटलाई सोध्यो ढोका किन खोलिरहेन, अनि रुममेटले भने 1 घन्टादेखि खोलेको छैन, थाहा भएन। त्यो दिदीलाई शङ्का लाग्यो यहाँ केही नराम्रो भएको छ। त्यो दिदीले ठुलो टेबल ल्याउनु भयो, टेबलको माथि अर्को टेबल राख्नुभयो, दुईवटा टेबल राखेर माथि एउटा सिसा छ, सिसाबाट हेर्नुभयो अनि त्यो सुसाइड गरेको बल्ल पत्ता लगाइएको हो। अनि गएर केटीहरूले ढोका खोल्न खोजेको हो तर सकेन। तल गएर अनि वार्डेनलाई इन्फर्म गरियो, वार्डेनहरूले नि बल्ल बल्ल ढोका जति तोडफोड गर्न पुरै कोसिस गरे तर खोल्न सकेनन्। अनि माथि सिसा छ, त्यो सिसालाई फुटाएर सिसाको पुरै राम्रोसँग सफा गरेर त्यहाँबाट छिरेर वार्डेनले ढोका खोलेको हो। अब त्यहाँ हाम्रो दिदी झुन्डिनु भइरहेको थियो, उनले पोइजन नै खाएको थियो, झुन्डेको मात्र होइन, पोइजन खाएर झुन्डेको हो। अनि यहाँ हाम्रो केटीहरू वार्डेनसँग छिर्दाखेरि हाम्रो त्यहाँ देखिएको थियो कि केटीहरूले भिडियो कल एडविकसँग, एडविक जो बोयफ्रेन्ड छ नि उसँग थियो भिडियो कलमा। अनि यो म प्रश्न कसरी गर्न सक्छु, यो बोयफ्रेन्डलाई थाहा थियो किनभने हाम्रो एउटा उसको बोयफ्रेन्डले प्लेन टिकट बुक गरेको छ 16 फेब्रुअरी, त्यही 4 घन्टा त्यही दिनको 1 बजेर 47 समथिङ मिनट्समा यो उसले बुकिङ गरिसकेको थियो कि उसलाई कसरी थाहा भयो उसले 3 बजेको सुसाइड उसले 1 बजे नै कसरी बुकिङ गरेर भाग्न रेडी भयो, उसलाई पक्कै थाहा थियो, उसले यो पक्कै रोक्न सक्थ्यो तर रोकेको छैन। अनि हाम्रो त्यहाँ भिडियो लिक भएको त्यसमा हामीले देख्न पनि सकिन्छ। अनि मेरो दिदीहरूले भन्नुभएको त्यहाँ वार्डेनले प्रष्ट अरू एक दुईजनाले डोरी खोल्न खोज्दा वार्डेनले प्रष्ट भनेको छ यो डोरी नखोल, हामी सुरुमा भिडियो बनाउँछौँ, उनलाई ज्यानको मतलब छैन, सुरुमा भिडियो बनाउँछौँ अनि मात्र हामी निक्लिन अरू केही गर्छौँ। यो भिडियो बनाउने क्रममा अब कोही कोहीले भन्छन् यो त्यतिखेर जिउँदो हुनुहुन्थ्यो दिदी, यो जिउँदो हो कि होइन त्यो प्रष्ट छैन, यो धेरै थाहा भएन यो कुरा चाहिँ होइन। अनि यो भिडियो बनायो, 10-15 मिनट 20 मिनट बित्यो, यहाँ हाम्रो वार्डेनहरू यति एक्सपिरियन्स छन्, यति एक्सपिरियन्स छन् यस्तो कुरा लुकाउनेमा कि सब केटीहरूलाई तल बहानाले तल पठाइयो, रुममा सुताइयो लग्यो, अनि धुवाँ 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 गरिदियो कि होस्टेलमा पुरै। अनि धुवाँ धुवाँमा त्यो लास त मरिसकेको छ भन्ने प्रष्ट भइसकेपछि पनि उसले खोलेर आधी घन्टापछि होस्टेलबाट लुकाएर एउटा मेसको बाटो छ त्यहाँ कोही जाँदैन, त्यसबाट लगेर तल एम्बुलेन्समा लग्यो। उसले त्यो किन लग्यो, मरिसकेपछि त पुलिस आउनु पर्ने, पुलिसले मात्र लग्न पाउँथ्यो नि त, यो हाम्रो किन लगिन्छ भन्दा हाम्रो एउटा कलेजको आफ्नै हस्पिटल छ किम्स भन्ने, यो किम्समा चाहिँ उनले पोस्टमर्टम गर्छन्, लुकाउँछन्, के गर्छन् सब गर्न सकिन्थ्यो, त्यही भएर उनीहरूले लग्यो। अनि एउटा दिदीले आफ्नो जोस गरेर म यो केटीसँग जान्छु, ऊ लाससँग जहाँसम्म लग्छ म त्यहाँसम्म जान्छु भनेर एम्बुलेन्समा बसेर हस्पिटलै गयो। त्यो एम्बुलेन्समा लग्ने क्रममा त्यो दिदीले प्रष्ट देख्नु भएको के जिउमा पिटेको मार्क्सहरू धेरै देख्नु भएको, यो झुटो कुरा होइन, साँच्चीकैको कुरा हो, प्रष्ट कुरा देखिएको छ। अनि यसले प्रुभ गर्न सकिन्छ कि हाम्रो यो दिदीको ब्रेकअप डिसेम्बरमा भएको हो, डिसेम्बरदेखि अहिलेसम्म उसलाई त्यो दिदी मेन्टली एकदम अनस्टेबल हुनुहुन्थ्यो भनेर धेरै केटीहरूले, एकजनाले मात्र होइन, झुटो कुरा बोले होइन, सबले भनेको छ मेन्टली अनस्टेबल हुनुहुन्छ, धेरै पढाइमा धेरै राम्रो दिदी हो। त्यो दिदीले कम्प्लेन गरे, हाम्रो साथीले भनेको जस्तै उसले घर जान सुद्धा भनिएको, घर पठाइदिनु सुद्धा भनेको थियो हाम्रो इन्टरनेसनल रिलेसन अफिस भन्नेमा, तर उनीहरूको कुरा मतलब दिदीको कुरा मतलब लिएन, प्रकृति दिदीको कुरा मतलब लिएन, अनि उनीहरूलाई लिभको पर्मिसन दिएन। दिदीलाई थाहा थियो मलाई केही गाह्रो हुन्छ भनेर, त्यही नै यत्तिको त्यही भएर हाम्रो केटाहरू यति जोसेको हो के। अनि त्यसपछि के भयो भन्दा मार्कहरू देखियो। अनि हाम्रो भनिन्छ कि क्या हो उसले यो केटा बाहिर होस्टेलमा बस्दैन, बाहिर लोकल्ली बस्छ कि। अब भन्छ यो दिदीले धेरै भिडियो लिकहरू केही दिदीको उसँग प्राइभेट केही थियो, त्यसले ब्ल्याकमेल गर्थ्यो, ब्ल्याकमेल त पक्कै गर्थ्यो, मार्किङबाट देखेकै छ। अनि त्यो दिदीलाई कति बेबस गरे होला कि दिदीले सुसाइडै गर्नु पर्यो। कोही कोहीले स्पेकुलेसन गर्छन् यो साँच्ची हो कि झुटो होइन। फेस्टको बेला सब रमाइलो रमाइलो गर्ने बेला त्यो केटाले आफ्नो साथीहरूलाई बोलाएर सँगै दुर्व्यवहार अब बुझ्नु के गर्न चाहिरहेको थियो, त्यही कारणले यो सुसाइड भएको हो भनिन्छ। यो हाम्रो दिदीको मात्रले गल्तीले होइन, यो हाम्रो इन्टरनेसनल रिलेसन अफिस, हाम्रो होस्टेल, हाम्रो युनिभर्सिटीको सबसे अगाडि गएर कम्प्लेन गर्ने कुरामा भएको हो।
भनेको सामूहिक करणी गर्न खोजेको शङ्का गरिएको छ।
हजुर, शङ्का होइन, यो बचाउन सकिन्थ्यो, नबचाइएको हो के। यो हाम्रो मतलब नेपालीको मतलब गरिएन, छोडिदियो।
होइन, तपाईँले भन्नुभयो नि कि केटाले चाहिँ ब्ल्याकमेल गरेर ग्रुपमै चाहिँ सामूहिक बलात्कार।
यो स्पेकुलेसन हो, यो कुरा हो। अब यो कतिको सत्य हो यो हजुरको मोबाइल भिडियोहरूमा हेर्न सकिन्छ। त्यही मोबाइल भिडियोलाई टेम्पर गरेको वार्डेनहरूको जो कुरामै हामीले प्रोटेस्टहरू गरिएको हो।
हुन्छ हुन्छ।
कसैले एक्सपेक्ट पनि गरेको थिएन लाइक कुटपिट हुन्छ भनेर। हामी नर्मली तल आइरहेको थियौँ, सुटकेस थियो, ब्याग थियो, बायोमेट्रिक हुन्थ्यो, हामी बायोमेट्रिक दिएर निस्किसकेका थियौँ। नर्मली बसिरहेको थियौँ कि मेन गेट जुन सबै नेपालीहरू हाम्रो जुन अर्को होस्टेल जुन यो भिडियो भाइरल भयो होस्टेलको एउटा जुन एउटा कुटपिटको भाइरल भएको छ त्यही होस्टेलमा हामीहरू थियौँ, बाहिर थियौँ सबजना। तर लाइक ढोका जुन छ मेन गेट बन्द गरिदिएको थियो, हामीहरू कसैलाई निस्किन दिएको थिएन, न हामी अटो रिजर्भ गरेर जान सकिरहेको थियौँ। जबरजस्ती तिनीहरूले भनेअनुसारमा बसमा राखेर पठाउनको लागि त्यही निस्किने क्रममा अगाडिबाट सबलाई चार्ज हान्दै आयो, जो नेपाली देख्यो जो देख्यो त्यसलाई हान्दै गयो। त्यहाँको तपाईँको लोकल गुन्डा, तपाईँको जिम, तपाईँको टिचरहरू, तपाईँको कोअर्डिनेटरहरू, डिनहरू सबैजना मौजुद हुनुहुन्थ्यो। हतियार त होइन, हतियार त छैन जहाँसम्म मैले देखेँ त्यो थाहा भएन, अब उसले भन्छ रडहरूको।
रड उठाएको, ओइ रड उठाएको एउटा फोटो छ, भिडियो छ।
मैले जहाँसम्म देखेको छु सब कोही कोही लट्ठीहरू युज गरिरहेको थियो, कोही कोही हातहरू। अब त्यत्रो ज्याङ्गो ज्याङ्गो लोकल गुन्डाहरू भएर हामी त भर्खरको बच्चा छौँ नि त, हामीसँग त्यति त त्यो क्षमता छैन नि त कुटाइ खान सक्ने। तर नर्मली आइरहेको थियौँ बाटोमा, अरूलाई हानिसक्यो, म नर्मली ब्याग राखेर बसिरहेको थिएँ निस्किनको लागि। 12 जना आएर, पहिला त 6 जना आयो, घेर्यो मलाई, त्यही हान्न थाल्यो। मलाई नर्मली सोधेँ के भयो, त्यो के भन्छ त बोलिरहेको थिइस्। मैले कहाँ बोलेँ, नर्मली हुन्छ नि एउटा कन्भर्सेसन त हुन्छ। नर्मली सोधिरहेको थिएँ के भयो, किन हानिरहनु भएको छ, नेपाली भन्दै यो नेपाली हो भन्दै चार्ज हान्दै थियो क्या त्यहाँ। कोही कोही लाइक मोबाइल पनि नर्मली निकाले पनि सिधै उफ्रेर हुन्छ नि, दौडेर भयो भने त्यो झ्याप्प समातेर भए पनि लाइक हानिरहेको थियो, त्यसको मोबाइलहरू रिसेट गरिरहेको थियो, कतिको त मोबाइल फुटाइदियो। मलाई त्यो हान्यो, नर्मली 6 जना आयो हान्यो, मेरो साथीहरूले मलाई छोडाउनु लाग्यो, साथीहरूलाई पनि हान्यो, साथीहरूलाई पनि धम्की दियो, त बोलिस् भने तँलाई पनि हान्छु, त पनि होइन नेपाली भन्दै सबलाई धम्की दियो। त्यसपछि मैले ध्वस्तै खाएँ कुटाइ, नखाएको होइन ध्वस्तै खाएँ। मैले आफूलाई कन्ट्रोल गर्नु पऱ्यो नि त, आफूलाई त बचाउनु पऱ्यो, मलाई केही नभइहालोस्। मैले सके सक्दो आफूलाई बचाएँ। वार्डेनहरू हुनुहुन्थ्यो त्यहाँ, वार्डेनहरूलाई भने, उहाँहरू केही बोल्नु भएन, चुपचाप बसिरहनु भएको थियो। त्यसपछि मलाई बाहिर कुटपिट त गर्यो गर्यो, भित्र लाइक अब जुन मैले सोचेँ भित्र गएपछि सेफ्टी हुन्छ नि त, म इन्चार्जको रुममा लगेपछि सेफ त फिल हुन्छ नि त आफैलाई, त्यो भनेर मलाई इन्चार्जको रुममा लग्यो त्यहीँबाट सबजनाले। म इन्चार्जको रुममा गएँ, त्यहाँ बसेँ। त्यहाँ पनि 6-7 जना टिचर हुनुहुन्थ्यो, टिचरै हुनुहुन्थ्यो। त्यहाँबाट त्यहाँको जस्तो अब लोकल गुन्डाहरू हुन्छ नि त, गुन्डाहरू भित्र छिर्दै हेर्दै थियो, तै होइन हाम्रो फाउन्डरको बारेमा बोल्ने, को हुन्छ को हुँदैन थाहा भएन, त्यही पनि तै होइन जसलाई देख्यो त्यसलाई नै भन्दै थियो, तै होइन हाम्रो फाउन्डरको बारेमा बोल्ने, तै होइन हाम्रो कलेजको बारेमा बोल्ने, तै होइन प्रोटेस्ट गर्ने, तै होइन लिडर, सबलाई लिडर बनाएर आएको थियो क्या तिनीहरूले। जो नेपाली देख्यो एउटा नेपाली ट्याग भन्ने बित्तिकै सब लिडर भनेर भन्न थाल्यो क्या। त्यही भित्र पनि अनि सोफामा सुताएर पनि हाने हो क्या मलाई, यति हान्या छ नि म घाँटी हल्लाउन सकिरहेको थिइनँ त्यतिखेर, घाँटी मेरो न्याकेको छ, घाँटी त न्याक्यो त्यतिखेर मेरो ज्यान गएको भए। आफूलाई त बचाएँ मैले, भित्र गएर इन्चार्जको रुममा ल अलिकति बच्छु भन्ने त्यो आशले पनि जबरजस्ती लग्यो, उठाएर पनि लग्यो। त्यही भित्र पनि सबजना आक्रमण गरिरहेको थियो, मोबाइल जबरजस्ती मागिरहेको थियो मेरो। मैले नर्मली होइन सर डकुमेन्टहरू हुन्छ, सिधै रिप्लाई के दिन्छ त कुन ठुलो मान्छे होस्, तेरो के डकुमेन्ट हुन्छ, किन हाम्रो प्राइभेसी लाइफ हुँदैन, हाम्रो प्राइभेट डकुमेन्टहरू हुँदैन, कलेजको फाइलहरू होला, हाम्रो सबै डकुमेन्टहरू त्यही मोबाइलमै हुन्छ नि त, घरको कन्ट्याक्ट इन्फर्मेसन हुन्छ, ब्याङ्कको अकाउन्ट हुन्छ, पैसाहरू त इन्डिया भनेको त अनलाइनै गर्छ नि त हामी, क्यास त हामी कोही युज गर्दैनौँ। त्यो अनुसारमा मोबाइल रिसेट गरिदियो। त्यतिखेर मेरो हालत के भएको थियो होला, न नम्बर छ कसैको, न के गर्न सकेको छु, पुरै रिसेटै हानिदियो, पासवर्डहरू बिर्सेको छु मैले। कसरी म रिकभर गर्नु, कसरी मोबाइल म अन गर्नु, कसरी म कन्ट्याक्ट गर्नु। साथीको मोबाइलबाट घर कुरा गरेँ, कुरा गरेपछि अलिअलि मिलाइदिनु भयो। त्यहाँबाट आउने सबै रिक्सहरू उहाँहरूले पैसा पठाएर भयो नि, पैसा के गर्यो भने उहाँ मान्छेहरू भएर पनि कसरी गरेर मिलाएर आयौँ हामी यहाँ सेफली आयौँ। आउन पाएको छैन, नोटिस के आउँछ कि फिर्ता बोलाइरहेको छन्। हानेर पठाएको हो नि, कुकुर जसरी हानेर पठाएको छ। हामी त मान्छे हो नि, त्यति त कुकुरलाई पनि हान्दैन थियो होला क्या, जति हामीहरूले कुटाइ खाएको छौँ। हामीहरूको त हाम्रो होस्टेल, अरू अरू होस्टेलमा लाइक रुम छिरी छिरी 5-6 जना ढ्याङ ढ्याङ गरी गरी रुममा कतिजना हुन्छ, 3 जना हुन्छ। 3 जना र 5-6 जना ज्याङ्गोहरू आएर हान्न कोही के बोल्न सक्छ? हाम्रो चाहिँ यो कुरा हो कि लाइक यहाँ भन्दैछ कि कुरा मिल्यो, कुरा चाहिँ कसरी मिल्यो? त्यहाँ भएकोसँग कुरा गर्दैमा कुरा मिल्छ भन्ने, सरी भन्दैमा सबै चिज हुन्छ भन्ने, तपाईँहरू आफै भन्नु। तपाईँहरूले कसैले हान्यो नर्मली सरी भन्यो भने कुरा सकिन्छ? अहिले जुन तिनीहरूले भनिरहेको छ कुरा मिल्यो, आऊ हामी तिमीहरूको सेफ्टी गर्छौँ, ल कलेजमा हाम्रो सेफ हुन्छ, होस्टेलमा हामी सेफ हुन्छौँ। हामीहरू त अब युथ हो नि त, अब यतिकै नर्मल्ली अब चिया सिया खान गइन्छ, त्यो कम्पाउन्ड पनि होइन, त्यहाँ गाउँ जस्तो छ, कलेज कहाँ होस्टेल कहाँ, बिचमा के बिचमा के। त्यतिखेर होस्टेलबाट हामी बाहिर निस्किँदाखेरि लोकलहरूले त्यहाँ हामीलाई आक्रमण गर्यो भने नै हाम्रो एउटा सेफ हुन्छ नि, हामीलाई कहीँ जान पनि हाम्रो हिम्मत हुँदैन नि त। हामी कहीँ ल कुनै बेला अब अलि पढाइको कुराबाट अलिकति टेन्सन हुन्छ, हामी कहाँ अलिकति कहीँ आफ्नो माइन्ड फ्रेस गर्नको लागि बाहिर निस्किन्छौँ, केही खान निस्किन्छौँ। होस्टेलको खाना त्यति पनि मिठो हुँदैन कि होस्टेलकै हामी खान्छौँ, बाहिरको त खानु पर्यो। बाहिरको खानुको जानुको टाइममा जाँदाखेरि बाटोमा कसैले आक्रमण गरिदियो, भागिदियो, त्यसमा के भन्नु त? त्यहाँको लोकलहरू त हुन्छ नि त, तिनीहरूलाई त्यहाँ यस्तो सोच्नु कि लाइक त्यहाँ गेटको मान्छे जो पाले भन्छौँ नि हामी यहाँ, तिनीहरूको त्यति औकात थिएन कि जति त्यो दिन थियो नि। अप्परबाट कसैले केही नबोलेर केही नबोलेको भए तिनीहरू हामीलाई छुन सक्दैन थियो क्या। नर्मली हामी होस्टेल जाँदाखेरि सबजना हामीलाई हेरेर नर्मली बोल्थ्यो, सोध्थ्यो कस्तो हुनुहुन्छ कस्तो छौ। त्यतिखेर त्यो के होइन, सिधै चार्ज, सिधै हानिरहेको थियो।
तपाईँलाई के रोकेर त्यो दुर्व्यवहार त्यो मेल स्टुडेन्टहरूलाई मात्रै भइरहेको थियो कि फिमेल स्टुडेन्टहरूलाई पनि?
अब हेर्नु, मैले पनि सुनेको थिएँ फिमेलहरूलाई पनि हानेको छ।
देख्नुभयो कि भएन?
मैले कुरा सुने अनुसारमा, कुरा बुझे अनुसारमा केटीहरूलाई त्यस्तो हानेको छैन, उनीहरूलाई लाइक बोलेको छ, जस थर्काएको छ, अलि लाइक तल्लो देखाइदिएको छ, हेपेको छ, त कुटपिटको चाहिँ त्यस्तो छैन।
फर्किने सङ्ख्यामा त फिमेलहरू पनि होला नि।
फर्किनेमा यस्तो हो, फर्किनेमा मैले सुने रिसेन्ट न्युज 6 जना केटीहरू छ, 6 जनामा एकजना निस्किसक्यो, मतलब 5 जना केटी छ जहाँसम्म मलाई थाहा छ। 5 जना केटीहरू चाहिँ छ। किन भन्दाखेरि हेर्नु, सबैजनाको त्यतिखेर अचानक हेर्नु फेस्ट चल्ला थियो, 3 दिन फेस्ट हुन्छ। अब फेस्टमा कतिजना त घुम्न जान्छ, सिधा कुरा घुम्न जान्छ, कहीँ खाना जान्छ, बाहिर रमाइलो गर्छ। त्यतिखेर पैसा त अब यस्तो होइन कि 24 घन्टा हामीसँग पैसा हुन्छ नि त, पैसा हुन्छ भने ग्यारेन्टी हुन्न नि त। कुनै बेला कोहीसँग पैसा हुन्छ, कुनै बेला कोहीसँग हुँदैन। अब त्यस्तो ठाउँमा मोबाइलहरू सब रिसेट गरिरहेको छन्, मोबाइल फर्मेट गर्दैछन्। त्यतिखेर त अकाउन्ट हो नि त हाम्रो मेन भनेको त। अब नेपाली अकाउन्ट यस्तो छैन कि त्यहाँ जाने बित्तिकै क्युआर स्क्यान हुँदैन, नेपालीबाट पे हुँदैन। हामीलाई त्यहाँ इन्डियन अकाउन्टै चाहिन्छ पे गर्नको लागि। जब कि इन्डियन अकाउन्टहरू नै सब डिलिट भइसक्यो भनेपछि हामी कसरी पे गर्ने, त्यहाँ टिकटहरू कसरी हामी काट्ने? त्यही अनुसारमा जस्तो भनेको थियो 12, 20, 30 जना कतिजना होला त्यहाँ। न उहाँहरू के भयो भन्दाखेरि होटेलमा बस्यो, कोही कोही अब भन्छ नि होटेलमा बस्छ भोलि जान्छु, राति त नोटिस निकालिदिइसकेको थियो, राति नोटिस आइसक्यो। अब तिनीहरू कति दिन होटेलमा बसोस्, त्यति त पैसा त हुँदैन होला नि त तत्कालै त। अनि तिनीहरूको बिचमा मजबुरी छ नि त होस्टेल रिटर्न जानु त। अब जो जो आइसक्यो 2-3 दिन 3-4 दिन लगाएर पनि आएको छन्। आएँ म चाहिँ पर्सनल्ली मतलब हामीहरूको ग्रुपको चाहिँ जुन छौँ हामीहरू सब लाइक सेफली एउटा सेफ वेमा चाहिँ आयौँ। आउन पाएको छैन, सुन्दैछु कि लाइक कुरा मिलिसक्यो। कुन कुन आधारमा कुरा मिल्यो?
तपाईँहरू कहिले आउनुभयो अरे?
हजुर,
तपाईँहरू कहिले आउनुभयो यहाँ?
म चाहिँ एक्ज्याक्ट भएन, जे होस् एक दुई दिन अगाडि चाहिँ म चाहिँ आएँ, किन म फ्लाइटबाट आएको हो, सिधा कुरा फ्लाइटबाट आएको हो, फ्लाइटबाट अलि त्यति टाइम लाग्दैन, त्यही भएर फ्लाइट किन भन्दाखेरि मैले कुटाइ खाएको थिएँ नि त, कुटाइ खाएको अनुसार म त्यति हिम्मत थिएन कि मलाई ट्रेनबाट उभि उभि आउन सक्नु।
तपाईँले आरोपित केटासँग अलिक नजिक भएको या त फेरि बोलचाल भएको कोही हुनुहुन्छ?
आरोपी केटा हेर्नु इन्डियन हुन्छ, इन्डियन एक दुईजना हुँदैन, धेरै हजारौँजना हुन्छ, न कोही त्यति कन्ट्याक्ट हुन्छ न केही। जे होस् केटा भनेको केटाको फ्यामिली ब्याकग्राउन्ड भनेको पोलिटिक्स हो, र तपाईँहरूलाई थाहा नै छ पोलिटिक्स फ्यामिली
पोलिटिक्समा पनि अब त्यहाँ त भाजपाको सिएम हुनुहुन्छ भन्ने कुरा छ, त्यहाँ चाहिँ उहाँको ब्याकग्राउन्ड चाहिँ के हो? कुन पार्टीतिर?
ठुले ठुले मान्छे हो उहाँ।
भाजपाकै नेतातिरको हो कि के हो?
त्यो हामीलाई पनि एक्ज्याक्ट थाहा छैन, हामी जस फोटोहरू स्क्रिनसटहरू उहाँहरूको चाहिँ हुन्छ नि प्रोफाइल पिक्चरहरू, उहाँहरूमा चाहिँ के लेखेको थियो भन्दाखेरि ल म अब
अरू कोही बोलाउनु न बचाउनु।
त्यो तपाईँहरूमाथि त्यो कुटपिट हुँदा नि त्यहाँको लोकल विद्यार्थीहरू पनि थिए होला नि होइन?
उहाँलाई बोलाउन चाहन्छु। यस्तो हेर्नु, हाम्रो जुन होस्टेल छ नि, होस्टेल कहाँ हुन्छ, युनिभर्सिटी कहाँ हुन्छ, लोकलहरू कहाँ आफ्नो घरमा हुन्छ।
उनीहरूले सहयोग गरेनन्? त्यसमा नेपाली मात्रै
त्यतिखेर बिदा थियो। हाम्रो होस्टेल भनेको इन्टरनेसनल होस्टेल हो, जहाँ कि नेपाली, बङ्गलादेशी, अफ्रिकनहरू सबजना एउटा होस्टेलमा हुन्छन्। त्यतिखेर कुटपिट गर्दाखेरि मेन ढोकै लगाएपछि कसरी आउँछन् तिनीहरू? अनि एज अ टिचर है, म चाहिँ यो भन्छु, एज अ टिचर, टिचर भनेको त हाम्रो गुरु हो नि त, जे जस्तो भने गुरु हो नि त हाम्रो। गुरुहरूले हान्न पायो त? गुरुहरू सुद्धा हानिरहेछ, डिनहरू, कोअर्डिनेटरहरू, डाइरेक्टरहरू सब हान्दै बसिरहेछन्।
अन्तिममा अब तपाईँले कुटै खाएको हिसाबले प्रधानमन्त्रीलाई के छ यहाँबाट सन्देश?
मलाई त हेर्नु, मलाई थाहा छ नेपाल, हामी नेपालमै जन्म्यौँ, नेपालमै हुर्क्यौँ, केही गर्नेवाला हुनुहुन्न, सिधा कुरा
यतातिर फर्किनु।
आश छैन प्रधानमन्त्रीसँग?
छैन केही पनि आश दाइ।